आदरणीय दर्शकहरू नमस्ते। आज हामी यतिखेर कलङ्कीबाट करिब 7 किलोमिटर टाढा रहेको एउटा त्यस्तो घरको दृश्य देखाउनका लागि जाँदैछौँ। एउटा अनौठो घर जुन भिरालो जमिनमा पहाड ठडिए जसरी ठडिएको छ। भित्र साँच्चै स्वर्गको दरबार जस्तो देखिन्छ। काठमाडौँको नागढुङ्गामा अवस्थित यो घरलाई पृथ्वी राजमार्गले छोएको छ। एक्कासी हेर्दा कोही पत्याउनै नसक्ने अपत्यारिलो यो घर घर नै हो भनी कोही ठम्याउनै सक्दैन। जब घरको मूल ढोका खोलेर भित्र पसिन्छ अनि थाहा हुन्छ त्यो घर हो भन्ने कुरा। सुरु सुरुमा त भित्र छिर्दा डरलाग्दो गुफा जस्तो देखिने यो घर जति निहाल्दै गयो त्यति आनन्द आउँछ। भिरालो जमिन मुनि उम्रिएका विभिन्न रुख वनस्पतिहरूले झन यो घरको शोभा बढाएका छन्। हरर बास्ना आउने विभिन्न जडीबुटीको स्वादले झनै मान्छेलाई बिउताइदिन्छन्। बाहिरबाट देख्नेहरूले यो घरलाई फरक फरक ढङ्गले परिभाषित गर्छन्। कसैले दरबार भन्छन्, कसैले भूत बङ्गला। तर जो सुकैले जे सुकै परिभाषा गरे पनि एउटा अनुपम दृश्यले सजिएको भूस्वर्गलाई हेर्नका लागि तयार पारिएको घर हो यो। यो घर आजभन्दा करिब 58 वर्ष अगाडि काठमाडौँको मखनटोलमा जन्मिएका राम राजा प्रधानले निर्माण गरेको घर हो। यो घरलाई उनले प्रकृतिको अनुपम दृश्य बटुल्नका लागि बनाएका हुन्। उनले प्रकृतिलाई माया गर्ने हुनाले यस्तो ठाउँमा घर बनाएको उनी बताउँछन्। सुरुमा त यो घर बनाउन खोज्दा परिवारका कुनै सदस्यले पनि सहमति जनाएनन्। मान्छेको इच्छा र सोखभन्दा ठुलो के नै छ र? त्यसैले उनले आफ्नो अडान छाडेनन् र घर तयार गरी छाडे।
नमस्कार।
नमस्कार र समस्त नेपाल प्रेमीहरूलाई नमस्कार।
हजुरको परिचय दिनुहोस् न सर्वप्रथम।
मेरो नाम रामराजा प्रसाद प्रधान हो। मेरो घर मखन हो।
आज एकदमै पुरै खुसी जस्तो देखिनुहुन्छ, निराश जस्तो पनि देखिनुहुन्छ अलि।
मैले अघि भनिहालेँ अलि, तर म मेरो देशको लागि म के पनि गर्न सकौँला कि जस्तो लाग्छ।
पक्कै पनि आज हामी तपाईँको घरमा उपस्थित भएका छौँ र यो घरको विषयवस्तुलाई लिएर आज हामी तपाईँसँग कुराकानी गर्छौँ है त।
एकदम।
सर्वप्रथम त तपाईँले जुन यो घर बनाउनु भएको छ, कहिले बनाउनु भएको यो घर?
सालको हिसाबले त मैले कागज हेर्नु पर्ला हो, तर 13 वर्ष हुँदैछ।
जन्मस्थान कता हो?
म जन्मेको धुलिखेलमा, आफ्नो घर चाहिँ मखन, म जन्मेको धुलिखेलमा।
को को हुनुहुन्छ घरमा?
अहिले छोराहरू र मेरो श्रीमती।
भन्नाले चारजना।
एकदम।
पक्कै पनि तपाईँले जुन यो ठाउँमा घर बनाउनु भएको छ, काठमाडौँलाई छोडेर यहाँ आउनुभएको छ, कसरी यहाँ, मतलब काठमाडौँ सहरमा छोडेर अलि यो अलि हुन्छ नि एकान्तमा आउनुभएको छ, कसरी यहाँ आउनुभयो?
त्यो पनि काठमाडौँ नै हो। त्यो मनको इच्छा, स्वच्छ दिमाग।
भनेपछि प्रकृतिलाई नै चाहिँ आफ्नो बनाउने, प्रकृतिसँगै रमाउने।
सबभन्दा पहिला जन्माउने नै मलाई प्रकृति हो। आमा बाउ पनि प्रकृति नै हो नि। उहाँहरू जन्मिनु भयो, जस्तै बाउहरू पनि भन्ला म प्रधान, तपाईँ बाहुन ऊ भन, तर आमा बाउ त एउटै हो आखिर।
एकदमै देख्दाखेरि पनि अपत्यारिलो छ होइन, कसरी बनाउनु भयो यस्तो ठाउँमा घर तपाईँले?
मैले भन्दा पनि ज्यामीहरूलाई सोझै धेरै राम्रो लाग्छ, किन मैले हो हजुर एकदम।
यसको डिजाइनर त तपाईँ होला नि।
मैले अब जस्तै अहिले हामी कुराकानी गर्दैछु नि, यस्तो गर यस्तो गर यस्तो गर भन्ने म ज्यामी, म पनि ज्यामी नै, म पनि डकर्मी पनि सिकर्मी पनि इन्जिनियर पनि के के
हजुर हजुर हजुर।
त्यस्तैमा
जुन यहाँ घर बनाउनु भएको छ, यस्तो घर बनाउनु भएको छ, देख्नेहरूले के भन्छन्? यो घर भन्छन् कि अथवा चाहिँ एकदम डर लाग्ने छ, यो डर लाग्दो पनि छ, भूत बङ्गला यस्तो यस्तो टाइपको कुराहरू पनि गर्छन् कि कस्तो के भन्छन्, कस्तो प्रतिक्रिया दिन्छन् तपाईँको यो घर देख्नेहरू?
सबैलाई धन्यवाद, आफ्नो आफ्नो मन्तव्य आफ्नो आफ्नो कुरा, तर आएर हेरेर मात्रै थाहा हुन्छ नि सबैले।
हजुर पक्कै पनि।
कसैले भूत बङ्गला भन्ला धन्यवाद उहाँलाई पनि, कसैले किचकन्या आउँदा होला धन्यवाद, किचकन्या आए पनि म अङ्गालो मारौँला, के भएर छमछम नाच्छु त्यो आफ्नो।
हजुर पक्कै पनि तपाईँ एउटा काठमाडौँमा जन्मिएको मान्छे होइन, काठमाडौँको जुन सहरमा जन्मिएको मान्छे होइन, तपाईँ अहिले आएर यो ठाउँमा अलि हुन्छ नि
म जन्मेको त्यो ठाउँलाई
भिरमा घर बनाएर बसिरहनु भएको छ होइन, हेप्न खोजे होइन कि जुन यो ठाउँमा आएर घर बनाइरहनु भएको छ, हेर्न खोजेको होइन, घर बनाइरहनु भएको छ होइन, तर चाहिँ त्यो ठाउँलाई छोडेर यहाँ आउनुको खास राज के हो?
नहेच्नु है, हेप्नु होइन, नहेच्नु भनेको
के व्यवसाय गरौँला, पर्यटक व्यवसाय अथवा पर्यटन व्यवसायलाई फस्टाउँला भनेर हो कि तपाईँले चाहिँ त्यो ठाउँलाई छोडेर यो ठाउँमा आइसकेपछि त केही होला नि त यसको राज?
मनमोजी, यति भन मनमोजी। त्यहाँ पनि छ छोराहरू बस्छ, त्यहाँ पनि सानोतिनो छँदैछ। म मनमोजी, नामै के पऱ्यो राम राजा।
पक्कै पनि त्यहाँको जुन काठमाडौँबाट, काठमाडौँ नै हो यो पनि होइन, तर चाहिँ त्यो सहरबाट अलि यो एकान्तमा आइरहँदा तपाईँले चाहिँ प्रकृतिसँग अलि शान्त वातावरणमा भनौँ भने पनि गाडीको आवाज एकदमै आइरहेको छ, हामीले सुनिरहेका छौँ, चर्को आवाज छ, कतिको तपाईँलाई डिस्टर्ब हुँदैन यहाँ, के भन्नुहुन्छ?
यो सबै बानीमा भर पर्छ।
हजुर
सुरु सुरुमा आउँदा त सुत्नै नसकिरहेको थियो, अहिले त आएन भने खै त्यो सबै हाम्रो इङ्ग्लिसबाट नेचुरल भन्छ नि।
हजुर,
आउनु त अब महाराजगञ्जमा पनि कति गाडी आउँछ, बानेश्वरमा पनि कति गाडी आउँछ, आफ्नो बानीमा भर परिसक्यो।
पक्कै पनि। अब यो घर बनाउँदाखेरिको कुरा गरौँ होइन, जुन तपाईँले घर बनाउने योजना बनाउनु भयो होइन, यो योजना बनाइरहँदाखेरि घर परिवारसँग पक्कै पनि सल्लाह गर्नुभयो होला।
सबै रिसाएको थियो, यस्तो ठाउँमा पनि भन, यस्तो ठाउँमा छाडेर त त्यहाँ जाने।
हजुर,
तर माया अहिले है, माया रिस र माया भन्ने एउटै हो।
के भन्नुभएको थियो त घर परिवारबाट जुन तपाईँले योजना बनाउँदाखेरि यो ठाउँमा म घर लगाउँछु अथवा यस्तो गर्छु भनेर तपाईँले छलफल गर्दाखेरि, सल्लाह गर्दाखेरि?
माया माया मायामै छ, त्यसोसम्म नगरे हुन्छ जस्तो अब गर्दै जाँदा पनि अहिले पनि सायद
अहिले पनि जुन
गर्दैछ होइन, माया माया छ, आउँछ, ऊ अगाडि नै छ नि।
पक्कै पनि यस्तो ठाउँमा घर बनाउनु भएको छ, जुन भिरालो ठाउँमा भिरालो जमिनमा घर बनाउनु भएको छ, यो भिरको अथवा यो पहिरो आउला भन्ने डर लाग्छ कि लाग्दैन तपाईँलाई?
एक दिन त मर्न परिहाल्छ बाबु, कोही पनि कहाँ हो आफ्नो यहाँ लेखिरहेको थाहा छैन। कोही पनि कि जो पनि होस्, प्राणी भएपछि एक दिन मन पर्छ, कहाँ कहिले के थाहा। हामी त नित्रुको बसको छानामा बसेर यहाँ आएँ, नि त पानी झम झम म यही हो दाइ छ भने लिइराखेको हुन्छ, फ्यालिराखेको हुन्छ। तर फ्यालिराख्यो भने भगवान्को कृपाले यो पनि हाम्रो मिडियालाई पनि भनौँ कि हाम्रो नेपाल सानै किन नहोस्, अरूहरूको पनि होला नि। मभन्दा ठुलो धेरै छ, मभन्दा सानो पनि धेरै छ। हातको मैला सुन्नको थैला के गर्न धनले होइन त, खाएर सिस्नु, म पनि सिस्नु रोपिरहेको छु।
सिस्नोको कुरा गरिहाल्नुभयो, वनस्पतिहरू अनि जडीबुटीहरू के के रोप्नु भएको छ?
सबैको नाम त थाहा छैन बाबु।
हजुर
अब तिमीलाई के भयो भए मलाई भन, म निकालेर दिन्छु।
हजुर, विशेष गरी पाइने चाहिँ तपाईँकोमा प्रसिद्ध भनौँ न के छ?
साँच्चै भनौँ भने अब भनौँ ऊ बेलाको कुरा गरौँ है, सानो कुरा।
हजुर,
लक्ष्मण बाणले हानेर मुर्छा पर्यो, लिन आएको कहाँ? हाम्रो नेपालमा हनुमानजी आएर लिएर। हाम्रो यहाँ के छैन तर हामीले चिनेको छैन। जस्तै एउटा म उदाहरण दिन्छु कि न्याउरी मुसाले साँप काट्छ, बिचको निकालेर लिएर जान्छ खानालाई, फेरि साँपले जोडेर जान्छ। पम्तीमा नभई आँखा तिमी जुदाउन, आँखा तिमी जुदाउन, गाह्रो पर्ला फेरि फुकाउन घुम्तीमा।
साह्रै रमाइलो पनि त्यसरी जुटाउनु।
यसरी
पक्कै पनि तपाईँले यो सडकको छेउमा जुन सडकमै छ होइन, मेन यो पृथ्वी राजमार्ग यसमै छ, जुन सडक विभागले कुनै केही त्यस्तो लगाउनु हुँदैन भन्ने कुरा गरेको छ कि छैन त?
गेट भड्काएर गयो सबै, तर मलाई भनेको छैन, मौखिक चाहिँ नि भनेको छैन।
हजुर
मलाई त पुर्ची आउनु पर्थ्यो। सबभन्दा पहिला म के भन्छु यसमा, मालपोतमा मैले जग्गा किन्ने बेला यो हुँदैन भनेर मलाई मसँग राजस्व लिएको छ नि,
हजुर हजुर
नलिकन गर्नुपर्ने हो नि। अहिलेसम्म पनि मैले नगरपालिकामा कर तिरिरहेको छु, त्यसको पनि जे होस् सरकारको म्याक्सिमम् कमजोरी छ।
हजुर।
किन नहुने चिजलाई कोरेर दिनुपर्ने भन्नु पर्थ्यो।
अनि तपाईँले घर लगाउँदाखेरि सडक यसमै थियो, अनि तपाईँले पनि थाहा हुनुपर्थ्यो कि सडक साँघुरो भएपछि चाहिँ अब गाडीहरूलाई एकदम गाह्रो पर्छ, त्यो पनि तपाईँले बुझ्नु भएन त्यो जुन।
सबभन्दा पहिला म यसमा च्यालेन्जको कुरा आउँछ है।
हजुर,
उनीहरूले मसँग किन कर लिएको त? मालपोत विभाग, नगरपालिका सबैले किन कर लिए? मलाई यो चिज हुँदैन भनेर भन्नुपर्छ कि पर्दैन? उनीहरूले सिकाउने कि मैले सिकाउने?
त्यो त अब तपाईँले पनि थाहा पाउनु पर्यो। अब सडकमै छ घर होइन, सडक साँघुरो छ भन्ने कुरा त तपाईँले त्यतिखेरै देख्नु भएको थियो होला,
किन म सडक बनाउने मान्छे,
सडक थियो होला नि त त्यतिखेर
मलाई के मतलब? मैले किनेको किन बनाउँछु भनेर किने कि किनाउन नदिनु पर्थ्यो भाउ, होइन?
पक्कै पनि।
अनि
अहिले जुन सरकारवाला अनि सडक विभागका मान्छेहरूले चाहिँ
जुन अहिलेको सरकार नबनाएको ऊ बेलाको
तपाईँले घोच्ने अथवा घचघच दिने अथवा हुन्छ नि अलिकति थ्रेट दिने त्यस्तो गर्नु भएको छ कि छैन?
मलाई नसोझ कहाँ दुख्छ कहाँ हो, म जे छु ठिकै छु, मलाई बिठोल्न नआऊ, म भड्काइदिन्छु फेरि।
हजुर,
यो सबै भड्काएर जान सक्छु म, फ्यालिदिउँला नि, के फरक पर्ला? ल बच्चा त माथिको सडक, बच्चा त अर्को ठाउँ। मैले घमण्डी र माया, मेरो देशको मलाई माया छैन।
पक्कै पनि,
भोलि बाटो बनाएको खण्डमा म आफै फर्काइदिन्छु, त्यो पनि भनेको छु म आफै।
पक्कै पनि,
तर धम्काएर डराउनेवाला होइन, हामी आफै दाजुभाइले तर धम्काएर गोज्छु भने उसले 4 करोड हाल्ला, म एक दिउँला नि फेरि।
पक्कै पनि। तपाईँका प्रत्येक शब्द शब्दमा गीतका ती हुन्छन् नि शब्दहरू आइरहेका छन् होइन, तपाईँले कुरा गर्दै गीतहरू पनि गुन्जिरहेका छन् कि जुन तपाईँले बोल्दाखेरि एउटा गीतको टुक्का आइ नै हाल्छ होइन। एउटा गीत सुनाउन
हरियो धारामाथि हल्लो जात्ने साथी, हो हो माले हो तले हो, आहा आहा आहा, देऊ न आफ्नो।
मलाई न। पक्कै पनि अघि तपाईँले पटक पटक शब्द निकालिरहनु भएको, मलाई नसोध कहाँ दुख्छ घाउ, नारायण गोपाल।
यो हाम्रो नेपालीहरूको सबैको चोट छ।
हजुर,
भन्ने बेलामा यो छ, पछि चाहिँ के पनि छैन। सत्यमै जयते मेरो
सत्यमेव जयते।
छ।
पक्कै पनि अब हामी अन्तिम अन्तिमतिर पनि छौँ है, अन्तिम हुन्छ, लामै जाउँला, कुराकानी गर्दै जाउँला होइन।
अलि लामो जाउँ न, चिया पनि खाउँ है।
हस्, अनि त्यो गीत सुनाउन मलाई नसोध कहाँ दुख्छ घाउ।
अब त्यसपछि घुम्तीमा गइसकेँ, घुम्तीमा घर बनाउनेछु। अनि हरियो डाँडा भनेको मेरो पनि भइहाल्यो।
हजुर,
र उहाँहरूलाई हामीले छोड्न सक्छ? हाम्रो पुर्खा हो उहाँहरू, उहाँहरू जीवन्त।
हो नि,
म भनेको म पनि सायद भगवान्को कृपा के हो सबैलाई, र मलाई माया गर्ने भन्दा पनि मेरो वातावरण, मेरो इच्छा सँगसँगै आजसम्म जति हाम्रो मिडियाहरू आउनुभयो सबैलाई धन्यवाद। मैले दिने ताली। र हाम्रो देश हो।
ओके।